गुड मर्निङ क्लास। आज हामी पढ्नेछौँ हाइड्रोलिक मसिनको वर्किङ मेकानिजम। दुईटा हाइड्रोलिक मसिनको वर्किङ मेकानिजम आज हामी पढ्नेछौँ। एउटा भनेको हाइड्रोलिक ग्यारेज लिफ्टको र अर्को भनेको हाइड्रोलिक ब्रेक, जो चाहिँ गाडीहरूमा, बस, ट्रकहरूमा युज गरिन्छ, बाइकमा पनि युज गरिन्छ। सो यिनीहरू काम कसरी गर्छ, वर्किङ मेकानिजम कसरी छ, के छ भनेर, हैन। सो हामीलाई थाहा छ, प्रिभियस भिडियोमा हामी कुरो गरेका थियौँ कि जति पनि हाइड्रोलिक मसिन छ त्यो कुन लमा बेस्ड छ? पास्कल लमा बेस्ड छ, हैन। सो हाम्रो यो हाइड्रोलिक ग्यारेज लिफ्ट पनि के छ? पास्कल लमा बेस्ड छ। सो के छ हाइड्रोलिक ग्यारेज लिफ्ट? जब ग्यारेजहरूमा के हुन्छ, गाडीमा केही काम गर्नको लागि, केही चेन्ज गर्नको लागि, कुनै पार्टहरू चेन्ज गर्नलाई, मोबिल चेन्ज गर्नलाई अथवा केही ठिकठाक गर्नको लागि के गर्छ, गाडीलाई उठाउनु पर्ने, त्यसको लागि हामी युज गर्छौँ hydraulic garage lift, which is based on Pascal law। र पास्कल लले के भनेको थियो कि प्रेसर इक्वल हुन्छ। यदि पास्कल ल बुझेको छैन भने म भिडियोको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, एकचोटि पहिला त्यो बुझेर आऊ, त्यसपछि हामी यो बुझ्नेछौँ। सो भिडियोको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु ल। सो यहाँ के कस्तो काम भइरहेछ हेर्दाखेरि अलिकता कम्प्लिकेटेड छ, बट छैन कम्प्लिकेटेड, ध्यान दिएर सुन। यहाँ चाहिँ एउटा स्मल पिस्टन, हैन, यहाँ केही फोर्स लगाउँछ, F1 force मानौँ, र स्मल पिस्टनको एरिया छ A1, ठिक छ। यहाँ चाहिँ बिग पिस्टन जसको एरिया A2 मानौँ, र यो भयो हाम्रो प्लेटफर्म जो माथि भेहिकल छ जसले उठाउनु पर्ने, ठिक छ। तब उठाउनलाई के गर्नुपर्छ, यो हाम्रो पुरा जति पनि ट्याङ्कहरू छ सब चाहिँ लिक्विडले भरेको छ, र हामी हाइड्रोलिक ग्यारेज लिफ्टमा, हाइड्रोलिक मसिनहरूमा लिक्विड किन युज गर्छौँ? Because liquid cannot be compressed, लिक्विडलाई compress गर्न सकिँदैन, त्यही भएर लिक्विड युज गर्छौँ। त्यही भएर पास्कल लमा लिक्विड लेखेको थियो कि क्लोज कन्टेनरमा लिक्विड राखेको छ भने प्रेसर इक्वली अल डिरेक्सनमा ट्रान्समिट हुन्छ भनेर, ठिक छ। सो यहाँ अब भइ के रहेछ, सो यो स्मल पिस्टनमा के गर्यो, फोर्स अप्लाई गर्यो, हैन। र हामीले पास्कल लको अनुसार F2 कति आएको थियो, F1 by A1 times A2, जो चाहिँ प्रिभियस भिडियोमा हामी ल्याएको थियो, हैन। मतलब आउटपुट फोर्स, यदि बिगर पिस्टनको एरिया ठुलो छ भने आउटपुट फोर्स पनि ठुलो हुन्छ, र बिग पिस्टनको एरिया हाम्रो ठुलो छ, स्मलभन्दा बिगर ठुलो छ, त आउटपुट फोर्स पनि के हुन्छ, ठुलो हुन्छ, बढी हुन्छ। कसरी हेर, सो यहाँ के गर्यो, स्मल पिस्टनले केही फोर्स लगायो, यसमा A1 area छ स्मल पिस्टनको, यहाँ केही फोर्स लगायो। फोर्स लगाउँदाखेरि के हुन्छ, पानीमाथि प्रेसर लाग्छ। यो जुन लिक्विड राखेको छ पानी, मोस्टली पानी नै हुन्छ, पानीमा के हुन्छ, प्रेसर लाग्छ। यहाँ प्रेसर लाग्दाखेरि यो प्रेसर, यहाँ दुईटा भल्भ छ है, यो छ भल्भ ए, यो छ भल्भ बी। त यो पानी जब कम्प्रेस्ड हुन्छ, मतलब कम्प्रेस्ड होइन, जब पानीमा प्रेसर लाग्छ त के हुन्छ, यहाँ लाग्छ हाम्रो प्रेसर यस्तो, भल्भ एलाई पुस गर्छ। त पुस हुँदाखेरि भल्भ ए भइदियो बन्द, र यहाँ पनि यसलाई पनि पुस गर्छ। सो पुस गर्दाखेरि भल्भ बी ओपन हुन्छ, भल्भ ए बन्द भइदियो, भल्भ बी ओपन, मतलब यहाँको प्रेसर अब ट्रान्समिट हुन्छ यो ट्याङ्कमा, किनभने यहाँ र यहाँको प्रेसर के भयो, इक्वल। प्रेसर इक्वल हुन्छ तर फोर्स इक्वल हुँदैन। यदि एरिया ठुलो छ भने फोर्स पनि, एरिया ठुलो छ भने फोर्स म्याग्निफाइड हुन्छ, ठिक छ। सो यहाँ पानीमा लगायो प्रेसर, जसले गर्दा भल्भ ए बन्द भइदियो, भल्भ बी ओपन भयो, प्रेसर ट्रान्समिट हुन्छ यहाँ, र यहाँको पिस्टनको एरिया के छ, ठुलो। एरिया ठुलो भने फोर्स पनि के हुन्छ, म्याग्निफाई भइदिन्छ, ठुलो हुन्छ, जसले गर्दा यो भेहिकल लिफ्ट हुन्छ है। अब भेहिकललाई लिफ्ट गरिदियो, भेहिकल लिफ्ट भइदियो, भेहिकल प्लेटफर्ममा छ, त्यो अब माथि गयो, माथि गएर त्यसलाई ठिकठाक गर्छ। अब भेहिकललाई तल ल्याउनु पर्ने, तल ल्याउनको लागि के गरिन्छ, यहाँ एउटा भल्भ हुन्छ, स्टपर भन्छ है, स्टपर। यहाँ के गर्छ, यो स्टपरलाई खोलिदिन्छ, ओपन गरिदिन्छ। अब ओपन गर्दाखेरि यहाँको पानीहरू, सब पानीहरू यो ट्याङ्कमा आइदिन्छ, जसलाई भन्छ रिजर्भर ट्याङ्क। सो पानी आइदियो यहाँ, प्लेटफर्म भइदियो तल, गाडी अब यहाँबाट ओर्लिन्छ, ठिक छ। सो पास्कल लमा यो कुराहरू बेस्ड छ, मतलब एरिया बढायो भने, बिगर पिस्टनको एरिया बढायो भने फोर्स पनि बढ्छ, तर दुइटै ठाउँको प्रेसर के होला, इक्वल। अनि यहाँको फोर्स मानौँ F2 थियो, त दुइटै ठाउँको pressure F1 by A1 equals to F2 by A2। Pressure दुइटै ठाउँको इक्वल हुन्छ तर फोर्स म्याग्निफाई भइदिन्छ। फोर्स किन म्याग्निफाई हुन्छ? किनभने एरिया बढ्यो भने फोर्स पनि बढ्यो। सो यसरी हाम्रो हाइड्रोलिक ग्यारेज लिफ्ट काम गर्छ। त्यस्तै हामी कुरो गरौँ कि हाइड्रोलिक ब्रेक कसरी काम गर्छ।
Hydraulic brake is also a hydraulic machine and it is also based on Pascal law, हैन। सो यो पनि पास्कल लमै बेस्ड छ। कसरी काम गर्दै होला हेर्दाखेरि कम्प्लिकेटेड एन्ड कम्प्लेक्स लाग्छ, बट छ एकदमै सिम्पल, ध्यान दिएर हेर, हैन। सो यहाँ के छ, एउटा छ हाम्रो मास्टर सिलिन्डर, यो सिलिन्डरलाई भन्ने मास्टर सिलिन्डर है, मास्टर सिलिन्डर, जसमा एउटा सानो पिस्टन छ जसलाई मास्टर पिस्टन भन्ने, र मास्टर पिस्टन अट्याच भएको छ प्याडलसँग, जुनमा हामी खुट्टा राखेर ब्रेक थिच्ने काम गर्छौँ गाडीहरूमा है। सो त्यसलाई भन्छौँ हामी प्याडल, त्यहाँ खुट्टा राखेर हामी ब्रेक थिच्ने काम गर्छौँ। अब हेर, यो छ हाम्रो ट्युब, हैन। अब हेर, र यो जुन सिलिन्डर छ, यो ट्युब छ, यसमा फिल्ड हुन्छ हाम्रो ब्रेक ओइल, जो चाहिँ एउटा लिक्विड छ, र पास्कल लमा हामी लिक्विड युज गर्छौँ because liquid cannot be compressed, ठिक छ। सो जब हामी खुट्टाले प्याडलमाथि केही फोर्स लगायो, हैन, त यहाँ के भयो, एरिया, पिस्टनको केही एरिया छ जसले गर्दा फोर्स बाई एरिया भयो त्यो प्रेसर, हैन। त त्यो प्रेसर त्यो लिक्विडको थ्रु ट्रान्समिट हुन्छ र ट्रान्समिट भएर आउँछ यहाँ। यो हाम्रो व्हिलको सेटअप छ, चक्काको सेटअप छ, हैन। त्यो यहाँ लाग्या हुन्छ हाम्रो यो सिलिन्डर जुन छ नि, यो सिलिन्डरलाई भन्ने मास्टर सिलिन्डर, यो सिलिन्डरलाई भन्ने हामी ब्रेक सिलिन्डर। यो पुरै रेक्ट्याङ्गुलर सेपको छ नि, यो भयो हाम्रो ब्रेक सिलिन्डर, जसमा दुईटा पिस्टन छ, त्यो पिस्टनलाई भन्ने ब्रेक पिस्टन, सिलिन्डरलाई भन्ने ब्रेक सिलिन्डर। अब हेर, यो ब्रेक सिलिन्डरको डायमिटर, हैन, मास्टर सिलिन्डरको डायमिटर भन्दा बढी छ, मतलब यसको एरिया पनि के भयो, बढी भयो। र हामी यहाँ भर्खर भर्खर के कुरा पढ्यौँ कि आउटपुट फोर्स कति बेला बढी हुन्छ, जब उसको एरिया बढी हुन्छ। आउटपुट फोर्स कति बेला बढी हुन्छ, जब यसको एरिया बढ्यो भने आउटपुट फोर्स पनि बढ्छ। यो पास्कल लबाट नै आएको डेरिभेसन छ है। सो हाम्रो यहाँ जुन ब्रेक सिलिन्डर छ त्यसको डायमिटर बढी छ मास्टरभन्दा, ब्रेकको डायमिटर बढी छ, मतलब यसको एरिया पनि बढी भयो र पिस्टन पनि ठुलो छ, पिस्टनको एरिया पनि ठुलो भयो, हैन। र यो पिस्टन हाम्रो अट्याच भएको हुन्छ ब्रेक सुसँग, र यो भयो चक्काको रिम, इनर रिम है, चक्काको इनर रिम छ, मानौँ चक्कै छ, हैन। त जब यहाँ प्रेसर अप्लाई भयो, जति यहाँको प्रेसर होला, यहाँको प्रेसर मानौँ F1 area, F1 force लगायो, A1 area थियो, यहाँको एरिया भयो A2, त यहाँको फोर्स पनि के हुन्छ, F2, हैन। र एरिया ठुलो छ भने डायमिटर त्यसको ठुलो छ, त एरिया ओभरअल ठुलो भयो, एरिया ठुलो भयो भने फोर्स पनि बढी हुन्छ, मल्टिप्लाई हुन्छ, पहिलाभन्दा बढी हुन्छ। सो यहाँ केही प्रेसर अप्लाई भयो भने प्रेसर इक्वली ट्रान्समिट हुन्छ यहाँसम्म, हैन। लिक्विडले के गर्छ, प्रेसरलाई इक्वली ट्रान्समिट गर्छ र यो दुइटै, यो पिस्टनलाई पनि पुस गर्छ र यो पिस्टनलाई पनि पुस गर्छ, दुइटै पिस्टन पुस भयो, हैन, दुइटै पिस्टन पुस भयो। अब यो पिस्टन अट्याच छ ब्रेक सुसँग, हैन। यो ब्रेक सु जब पिस्टन पुस हुन्छ त ब्रेक सु पनि पुस भएर डाइरेक्ट रिममा गएर, इनर रिम, चक्काको रिममा गएर चिप्किन्छ, अट्याच हुन्छ। अब अट्याच भयो भने चक्का रोकिन्छ, ब्रेक लाग्छ, गाडी चल्दैन, हैन। सो यो पनि पास्कल लमै बेस्ड छ। के भयो, यहाँ के प्रेसर अप्लाई गर्यो, प्रेसर अप्लाई गर्दाखेरि के हुन्छ, लिक्विडले ट्रान्समिट गर्छ, यहाँ आयो, दुइटै ब्रेक पिस्टनलाई पुस गर्यो, ब्रेक पिस्टनसँग अट्याच छ ब्रेक सु, ब्रेक सु डाइरेक्ट गएर रिममा गएर अट्याच हुन्छ, रिममा गएर चिप्किन्छ, जसले गर्दा गाडीको स्पिड स्लो हुन्छ। सो यसरी हाइड्रोलिक ब्रेक पनि काम गर्छ, which is based on Pascal law. र याद राख्नु, एरिया बढ्यो भने फोर्स पनि बढ्छ। प्रेसर दुइटै ठाउँको इक्वल होला, हैन, तर फोर्स इक्वल बढ्दैन। फोर्स बढाउनको लागि एरिया बढाऊ, कसको, पिस्टनको एरिया बढाऊ। सो आजको लागि यति राखौँ, बाँकी कुरा हामी नेक्स्ट भिडियोमा गरौँला।